सिजनको युइएफए युरोपियन च्याम्पियन्स लिगको प्लेअफ ड्र सार्वजनिक गरिएको छ। लिग चरणका नवौंदेखि 24औं स्थानमा रहेको 16 टोलीमध्ये एक आपसमा भिड्ने गरी ड्र सार्वजनिक गरिएको हो। जसअनुसार स्पेनिस क्लब रियल म्याड्रिड र इङ्ग्लिस क्लब म्यानचेस्टर सिटी प्लेअफमा भिड्ने भएका छन्। दुई लेगको खेलपछि अघि रहने टोली अन्तिम 16मा पुग्नेछ। यससँगै अब सिटी वा रियल मध्ये एक टोली अन्तिम 16मा नपुग्दै बाहिरिने भएको छ। पछिल्ला दुई विजेता बीचको यो रोमाञ्चक भिडन्त मानिएको छ। शुक्रबार भएको ड्र अनुसार सन् 2023को विजेता सिटीले पहिलो लेग फेब्रुअरी 11 या 12मा घरेलु मैदानमा आयोजना गर्नेछ। दोस्रो लेग भने फेब्रुअरी 18 या 19मा मड्रिडमा आयोजना हुनेछ। रियलले अघिल्लो सिजन आफ्नो कीर्तिमानी 15औं उपाधि जितेको थियो। दुई खेलको समग्र नतिजाका आधारमा विजेता टोलीले एथलेटिको मड्रिड या बायर लेभरकुसेन मध्ये एकसँग अन्तिम 16मा प्रतिस्पर्धा गर्नेछ। यी दुई 36 टोलीको नयाँ लिग तालिकामा शीर्ष 8मा परेका थिए। 9देखि 24औं स्थानसम्म परेका टोलीहरू दुई लेगको नकआउट प्लेअफमा प्रवेश गरेका थिए। रियल 11औं स्थानमा रहँदा सिटी 22औं स्थानमा थिए। नयाँ स्वरूपको च्याम्पियन्स लिगको चरणमा 36 टोलीले 8-8 खेल खेलेपछि नकआउट चरणमा पुग्ने 24 टोलीको टुङ्गो लागेको थियो, जसमा 8 टोली सिधै अन्तिम 16मा पुगेका छन्। 16 टोली भने अन्तिम 16का लागि प्लेअफ खेल्दैछन्। 12 टोली बाहिरिएका छन्। अन्तिम 16मा इङ्ल्यान्डका 3 टोलीले स्थान पक्का गरेका छन्। यस्तै इङ्ल्यान्डको थप एक टोलीले प्लेअफमा स्थान बनाएको छ, जसका कारण च्याम्पियन्स लिगको लिग चरण खेलका इङ्ल्यान्डका चारै टोली नकआउट चरणमा पुग्न सफल भएका छन्। नकआउट चरणको प्लेअफ खेलहरू फेब्रुअरी 11, 12 र 18, 19मा आयोजना हुनेछन्। राउन्ड अफ 16का खेलहरू मार्च 4, 5 र 11 र 12मा हुनेछन्। यस्तै क्वार्टर फाइनलको पहिलो लेग 8 र 9 अप्रेल तथा दोस्रो लेग 15 र 16 अप्रेलमा हुनेछन्। सेमी फाइनलको पहिलो लेग 29, 30 अप्रेल तथा दोस्रो लेग 6, 7 मेमा हुनेछ। यो सिजनको फाइनल मे 31, 2025मा जर्मनीको म्युनिख स्थित एलियान्ज एरिनामा हुनेछ।